खरसाङको गिध्द पहाडस्थित राष्ट्रिय राजमार्ग 110 को मन्दिर बस्तीमा आज बिहान पहिरो गएको छ। गिद्ध पहाडको राम मन्दिरको मुनिपट्टि रहेको NH 110 मा रोड चौडा गर्ने कार्य चलिरहेको ठाउँदेखि उक्त पहिरो गएको छ। उक्त पहिरो आज बिहान 5 बजेतिर गएको स्थानीयहरूले बताएका छन्। पहिरो गएपछि रोडमुनि रहेको रन्जु छेत्रीको घरलाई आंशिक रूपमा लागेको छ भने तलतिर रहेको विजय थापाको घरलाई निकै खतरा उत्पन्न भएको बताइएको छ। यसको साथै यो पहिरोले पंकज डे र एस लामाको घरलाई पनि खतरा भएको स्थानीयहरूले बताएका छन्। गिद्ध पहाड क्षेत्रमा रहेको NH 110 मा रोड चौडा गर्ने कार्य चलिरहेको र यस मर्मती कार्य अन्तिम चरणमा रहेकोले तर आज बिहान परेको मुसलधारे पानीले गर्दा नालाहरू बुचिएर पानी सबै उक्त क्षेत्रमा बगेकोले यो पहिरो गएको स्थानीयहरूले बताएका छन्। स्थानीय अनुसार राति भएकोले नाला काट्न नपाएकोले सबै पानी बगेर पहिरो गएको हुन सक्ने बताएका छन्। उक्त पहिरो विषयमा पत्रकारहरूसित कुराकानी गर्दै पहिरो पीडित परिवारहरू विजय थापा र रन्जु छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
बिहान 5 बजीतिर म 5 बजी भर्खर उठेको थिएँ हो। उठ्दा त मेरो साइडबाट चाहिँ अलिअलि गर्दै जाँदै थियो, अन्त आवाज चाहिँ आउँदै थियो भित्र, होइन होला भने पानी पनि पर्दै थियो। भरे एकछिनमा त वरर डल्लै नि, यो त डल्लै जाँदा त अब तर्सेर उठ्यौँ नि। उठ्दा त छैन, आफ्नैपट्टि पो पुरै ओइरिरहेको रहेछ। तल नि अब मान्छेहरू बस्छ हो, अन्त अब उनीहरूलाई पनि डरसरी तलतिरकोहरू पनि कराउनु थाल्यो ए भनेर। यो 4:30-5 बज्नु आँटेको थियो भन्नु सक्छु। र यी हाम्रो त हेर्नु न, एक त अवस्थै यस्तो खराब छ, यो रोडको डल्लै यसरी यो पानी सबै यहाँ सडकमा यसरी भल बग्छ, माथि त छैन नि, छैन नि। अब यो राम्रोसँगले कन्स्ट्रक्सनै भएको छैन है, पहिरो गएको।
गएछ है भनेपछि।
चाहिँ यही चाहन्छु, अब यो बाटो फेरि बनिएछ भने चाहिँ राम्रोसँगले आरसिसी भएर हो, अब राम्रो इन्जिनियरहरूको देखरेख रखाउमा चाहिँ यो बाटो चाहिँ राम्रोसँगले बनिनु पर्यो। घरिघरि यसरी अब घरमा ड्यामेज हुने गरी चाहिँ नोक्सान नहोस्। ड्यामेज चाहिँ भएन, अब अहिले राम्रै छ हो। अब अलिअलि पाइप साइपहरू त अब भाइले भन्दैछ, अब त्यो त गरिदिन्छु भनेकै छ। अब अरू चाहिँ त्यही आशा गर्छु। अब यो त्यसै पनि हिँड्नु यति प्रब्लम छ, गाडीहरू लड्छ भन्ने पिर। यो रोड बनाउँदा पनि त्यति साह्रो थियो, त्यो केही हुनु पाएन धन्न, ऊ तलतिर पनि जानु चाहिँ पाएन। रञ्जना छेत्री।
त पहिरो त आज बिहान 5 बजी गएको र पहिरो हेरिहाल्नु भयो। पहिरोले त धेरै असुविधा गर्छ जस्तो छ घरलाई। यो मसँग जम्मा 4वटा घरलाई चाहिँ अलिक खतरा छ। म जस्तो पहिरो गयो त्यस्तै 5 बजी हजुर उठिसकेको थिएँ। यसको लागि अब यो हाम्रो भाइ छ सचिव भाइ, उहाँलाई तुरन्त मैले फोन गरिहालेँ, अब यस्तो भयो भाइ भनेर जानकारी दिएँ। अब हुन्छ हुन्छ नि अवश्य है, अब हल्का डर भयो, उभिएर हेरिबसेँ। यो पहिरो चाहिँ मन्दिर बस्ती राम मन्दिरको ठिक 100 फिट मुनि भनौँ न, र म विजय थापा, मेरो चाहिँ ठिक घरमाथि साइडमा चाहिँ यता रन्जु बहिनी भन्ने छ र यतापट्टि चाहिँ पप्पु दिएको घर छ। र एउटा म भइहालेँ विजय थापा, एउटा यहाँ एस लामा र यता पप्पु दे र यता रन्जु छेत्री। त्यो भन्नु सक्दिनँ म, तर कन्स्ट्रक्सनको काम चाहिँ हुँदै थियो। अब यो हप्ताभरिमा सकिने थियो जस्तो लाग्छ मलाई चाहिँ, र मोटामोटी अब सकिसकेको थियो नि। डिपार्टमेन्टमा हजुर गरिसकेको छ। चाँडोभन्दा चाँडो मर्मती होस् र अब यो हिसाबले त होइन, आरसिसी गरेर गऱ्यो भने चाहिँ हामीलाई अलिक सेफ्टी हुन्छ भन्ने जस्तो लाग्छ।